युवाहरू ज्यान दिन सुरु गरिसके, 3-4 जनाले त सादा के अरे पेट्रोल खनाएरै आत्मदाह गरिसके, तर यो सरकार चाहिँ मौन चाहिँ किन बसिरहेछ?
होइन, यो के पहिलाको सरकारमा सिपा सरकार राजाको पालोमा भएन यस्ता घटनाहरू। अहिले चाहिँ सामाजिक सञ्जालले देख्न पाउने भयो। पहिला आत्महत्या गरेको देखिँदैन कि सर, जहाँनिर आत्महत्या गरे त्यहीँकै मान्छेलाई मात्रै थाहा हुन्थ्यो होइन।
सुन्नुहोस् न, पृष्ठभूमिको कुरा अहिले तपाईँ नकोट्याउनुहोस् क्या, सुहाउँदैन।
अहिले
ती पुरा त्यही गलत गरे भनेर त्यो त्यत्रो 76 जनाले ज्यान दिया हुन्, अहिलेकाले पनि तिनी गर्ने भन्ने कुरा नजानु नि तपाईँ, यथार्थमा जानु कि के हेरेर बस्दैछ सरकार?
किन सर? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मृत्यु हुने साथीहरू होइन होइन होइन, यहाँ सुन्नुहोस्, मृत्यु हुने साथीहरूको कारण के हो भन्ने कुराहरू हामीलाई थाहा छैन। मान्छेको सेकेन्ड सेकेन्डमा दिमाग घुमिरहेको हुन्छ। यही सरकारको पालोमा 3 देखि 4 जनाले आत्महत्या गरेका पुरै भाइरल भइरहेछ। हो, त्योभन्दा अगाडि कतिले आत्महत्या गर्यो, त्योभन्दा अगाडि कति मान्छे मारे, त्यसपछि सामाजिक सञ्जालको कारणले 76 जना मारेर आज नयाँ सरकार बनेको छ। 182 सिट युवाहरूले पाएको छ। त्यसलाई संशोधन गर्नु र सच्याउनुको लागि हामी अगाडि बढ्ने कि यिनीहरूलाई विरोध गर्दै अगाडि बढ्ने? त्यो 3 जनाको कारण उहाँहरूको परिवारसँग पनि सोध्नु पऱ्यो नि, के कारणले मरेको, करासी के हो, सबै कुरा बुझ्नु परेन। अब त मैले के देखेँ भन्दाखेरि कतै कतै टिकटकतिर आइरहेको थियो, अब कामसाम पाएन, यताउति दुःख पाने, मोटेल खनाउने, मृत्यु हुने, सहयोग पाउने रे, के के पाउने रे, हामी पनि गर्नु पर्ला भन्ने साथीहरू पनि निस्के। हेर्नु है, यो जति नेपाली भएर एउटा छोरा मान्छे भएर त्यो अवस्थामा पुग्नु भनेको मानसिक रोगी भइसकेपछि जाने हो। मानसिक रोगी भइसकेपछि त्यसलाई घरको मान्छेले ट्रिटमेन्ट गर्न नसक्यो, घरको मान्छेले सम्झाउन नसक्यो, ऊ डिप्रेसनमा गयो। गइसकेपछि उसले जे पनि गर्छ। त्यो खोलामा हाम फालेको पनि सरकारले फाल्न लगाएको, मृत्यु भए जति सरकारले मारेको हो नि त। त्यो भने पारिवारिक भित्रका कुराहरू यदि नेपाल सरकारलाई थाहा भएको भए त्यो मृत्यु त गर्न दिँदैन होला नि, पक्कै पनि दिँदैन। कतिपय हराएको मान्छे नेपाल सरकारले खोजेर भेटाएर ल्याएको छ भने त्यो मृत्यु गर्नलाई मात्रै इस्यु बनाउनु। अहिले हुँदा हुँदा कतै बालेन निस्केर एकपटक बाटोमा पाट्यो भने त्यो पाटेको पनि खतरा चर्चा आउँछ, बालेनले बाटोमा पाट्दै हिँड्यो, के खा होला राति, गाँजा खायो कि रक्सी खायो भनेर हल्ला हुन्छ। त्यही भएर हामीले नेपाली जनताले बुझ्नुपर्ने के भन्दाखेरि हामी पृथ्वीनारायण शाहको सेना हुन सक्नु पर्यो। दल जोसुकै होस्, प्रधानमन्त्री जोसुकै होस्, आफ्नो गाउँ आफैले बनाउनुको लागि सबभन्दा पहिला हामी मिल्नु पर्यो। हामी मिलेको छौँ त। कागले कान लग्यो भन्दाखेरि कान नछाम्ने कागसँग दौडिने भएको छ हामी। योभन्दा मूर्ख कति होला त। सर्वसाधारण भएर नेपाली जनता भएर बाँच्नु पर्यो। मेरो नेपालको लागि दायित्व के हो, यो नेपाल जोगाउनुको लागि मैले के योगदान दिन सक्छु भन्ने कुराहरू आत्मसात गर्न सक्नु पर्यो। जब आफैले आफैलाई आत्मसात गर्न सक्दैन भने अर्काको कुरा किन काट्ने? हामीले जे देख्यो त्यो भन्ने हो कि रे भन्ने भाषामा नजाने। त्यो भएर यो बनाउनुको लागि जुन 23 र 24मा जसरी आन्दोलन भएको छ त्यो अवस्थामा हामी फेरि एकपटक नेपाली जनता र आमा बा दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहेका आफ्नै दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर एउटै आवाज निकाल्नुको लागि हामी तयार हुने बेला भएको छ। होइन भने पुराना राष्ट्रघाती हत्याराहरूले अब नयाँलाई पनि सिद्ध्याउँछ र फेरि एकपटक देशमा दुर्घटना गराउन खोजिरहेछ। त्यो दुर्घटना गराउने मान्छेहरूलाई चाहिँ एकदमै सचेतका साथ नेपाली भएर यिनीहरूलाई खोरमा लगाएर राख्नुको लागि सबै नेपाली जनताहरू एकजुट हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु।
अब सरकार संविधान संशोधनका कुराले चर्चा पाइरहेको छ, त्यहाँमाथि पनि राज संस्थाको कुरा उठ्यो भन्ने पनि चर्चा सुनिएको छ। तपाईँहरू त अब राजा पक्षधरको व्यक्तित्वहरू पनि हुनुहुन्छ। विशेष गरी यो सरकारले संविधान संशोधन गरिरहँदाखेरि राजा अटाउन सक्ने सम्भावना रहला कि नरहला?
सबभन्दा पहिला हामीले संविधान संशोधन भइसकेपछि राजा अट्छ भन्नेमा हामी विश्वस्त छौँ।
एक नम्बरमा
भनेपछि बालेनले राजा ल्याइदिन्छ भन्ने पक्षमै हुनुहुन्छ।
होइन, अहिलेको विवाद पनि त्यही हो कि भन्ने कतै कतै हामीले सुनिरहेका छौँ। एकातिर गणतन्त्रवादीमा गइरहेछ अरे, एकातिर अभिभावक बिन देश चल्दैन भन्ने छ अरे। एउटा टिम चाहिँ अभिभावक चाहिन्छ भन्ने, एउटा टिम चाहिँ अभिभावक बिन आफै हिरो हुँ भन्ने छ अरे। त्यो भनेको बालेन भनेको एउटा दरबारभित्र हुर्केका बच्चा, श्री 5 सरकार महाराज राजको हातबाट सायद खानासाना खाएको हो, यताउति खेलेको पनि होला। किन भन्दाखेरि उहाँको बुबा नेपाली डक्टर प्लस आयुर्वेदिकको डक्टर, जडीबुटी औषधिहरू दरबारभित्र बिक्री वितरण गर्ने र सरकारलाई संरक्षण गर्ने व्यक्तिको छोरो। त्यो भएको कारणले उहाँले दरबारभित्रको र दरबारभित्र बसेर पहिलाको सरकारले चलाएका गतिविधि उहाँले देख्न पाउनु भएको जस्तो लाग्छ मलाई। त्यही अनुसारले बालेनजी चाहिँ यता साँच्चैकै अब अभिभावकको रूपमा राष्ट्रपति हटाएर राखौँ भन्ने कुरामा जस्तो देखिन्छ। कतै कतै हिजो गणतन्त्रमा बसेर दुईपटक गृहमन्त्री खाएका व्यक्तिहरू र साँच्चैकै डल्लर भनेर के हो भनेर चिन्ने व्यक्तिहरू एकतिर भएको जस्तो पनि देखिन्छ, तर नहुनु पनि सक्छ है। फेरि हामीले अहिले सामाजिक सञ्जालमा देखेका कुराहरूलाई व्याख्या सबभन्दा पहिला रवि सोनिङ र हाम्रो बालेनजी, तपाईँहरूको राजसभाभित्र भएका टिम नफुट्नुहोस्, अभिभावकको रूपमा सिपाही सरकार महाराजहरूलाई ल्याउनुहोस्। संविधान जबसम्म तपाईँहरूले संशोधन गर्न सक्दैन तबसम्म तपाईँहरूले काम गर्ने बाधा कुनै पनि खुल्ला छैन। त्यही कानुनले भोलि आएर तपाईँहरूलाई पनि हाल्न सकिन्छ। त्यही भएर त्यसलाई संशोधन गर्ने बेलामा सबै नेपाली जनताहरू एकातिर, तपाईँ सांसदहरू एकातिर बसेर एउटा अन्तर्क्रिया कार्यक्रम गरिसकेपछि संविधान कसरी बनाउने भन्ने कुराहरू नेपाली जनता र नेपाल सरकारको समन्वय हुनुपर्छ जस्तो मलाई लाग्छ। होइन, अब तपाईँहरू मात्रै बसेर बनाउनु भयो भने त्यो दुर्घटनामा जान सकिन्छ। नेपाली जनताको, फेरि तपाईँहरूले नेपाली जनता भने हाम्रै कार्यकर्ता मात्रै होला भनेर नसोच्नु होला। विभिन्न दलका विभिन्न बाहिर दलबिनको साथीहरूसँग बसेर एकातिर नेपाल सरकार, एकातिर नेपाली जनता, दुईटा मात्रै कोर्डिनेसन गर्ने र संविधान कस्तो बनाउने भन्ने कुराहरू छलफल गर्ने हो भने तपाईँहरू जुन अहिलेको प्रधानमन्त्री पृथ्वीनारायण शाहको नाममा जोडिन्छ। पृथ्वीनारायण शाहले जे गरेका एकपटक नेपालको लागि नेपालीकै बिचमा भएको हिंसा जोगाउने बालेन शाह भन्ने रहन्छ। होइन, अब तपाईँ पनि त्यो बच्चाले खेलाउन खेलाए जस्तो खेल्न थाल्यो भने अहिले जब तपाईँले जति इज्जत कमाउनु भएको थियो त्यो एकैछिनमा जान सक्छ। त्यसलाई आत्मसात गर्दै नेपाली जनता र नेपाल सरकारको कमसेकम हप्तामा एकचोटि अन्तर्क्रिया कार्यक्रम राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
जसरी अब अन्तर्क्रिया कार्यक्रम भनिरहँदाखेरि बालेन चुप रहिरहँदाखेरि र भित्री तपाईँले भने जस्तो अहिले राजसभा दुई धारमा चाहिँ एउटा गणतन्त्र बचाउनुपर्छ भन्ने र एउटा राज संस्था लिनुपर्छ भन्ने पक्षमा भन्नुभयो, भनेपछि बालेन शाह राजा फर्काउने पक्षमा देख्नुभयो नि त?
होइन, अहिलेसम्म उहाँको गतिविधि हेर्दा, उहाँले गरेको काम हेर्दा पृथ्वीनारायण शाह महेन्द्रको पालोको जुन दरबारभित्रको गतिविधिहरू छ नि त्यही शैलीमा चलाउनु भएको छ कि हिजो राजाको पालोमा नारायण हिटीमा जसरी चल्थ्यो त्यही अवस्थामा सिंहदरबार चलाइरहेछ। त्यसले पनि नेपाली जनताले त्यति पनि बुझ्दैनौँ भने अब यसलाई सधैँ व्याख्या गर्नु पर्यो नि हामी नेपाली कसरी भयो कि?
बालेनले
नेपाली हौँ, नेपालको माया गरौँ कि कसले के गर्दैछ भन्ने एउटा चासो लिन सक्नु पर्यो। नेताहरूले के गर्दैछ हाम्रो क्षेत्र
ए भनेपछि बालेन शाह आफै राजा बने होइन त? त्यसो भए
होइन, ऊ राजा होइन, त्यसरी पनि नबुझ्दिनु होला। राजालाई
होइन, राजाले जसरी के अरे नारायणहिटी चलाएका थिए त्यसरी नै बालेनले सिंहदरबार चलाइरहेछन् भनेपछि त।
उहाँको सिको सिकेर उहाँले राजा ल्याउनु पो खोज्यो हो। सिको त सिक्यो नि। जुन नेपाली जनता र जिम्मेवारी व्यक्ति भइसकेपछि के गर्ने भन्ने कुराहरू उहाँले बच्चैदेखि सिक्नुभयो कि संस्कार सिक्यो, संस्कृति सिक्यो, होइन, अनुशासन सिक्यो। नेताहरूसँग छ त्यो अनुशासन देख्नु भएको छ? कुनै सांसदसँग छ? कुनै अरू मन्त्रीसँग छ? प्रधानमन्त्रीले विगतका प्रधानमन्त्रीभन्दा फरक ढङ्गले प्रधानमन्त्री बस्नु भएको छ कि छैन? अहिले धेरै फरक छैन। विदेशीहरूसँग अरू पहिला पहिला एउटा परराष्ट्र मन्त्री आउँदा प्रधानमन्त्री दाँतै 34वटा देखाएर हिँड्थे। अहिले तपाईँको यो राजदूतहरू जसरी एकै ठाउँमा राखेर उसले छलफल गरे नि, अब सुरु गर्न थाले, वान टु वान भेट्न खोजिरहेछ, सबैको सल्लाह लिँदैछ। काम गर्नुको लागि विदेशीसँग पनि मिल्नु छ, नेपाली जनतालाई पनि मिलाउनु छ, यता कर्मचारी पनि मिलाउनु छ, सबै मिलाउनुको लागि त समय लाग्ला नि। त्यो राजा बन्न खोजे होइन, राजालाई ल्याएर राजाको रूप धारणा गर्न खोजे उहाँ। किन भन्दाखेरि राजा जस्तै हुन्छ देशको लागि। नेपालमा यत्रो दुर्घटना बचाउने र नेपाली जनतालाई स्वशासन दिने भन्ने एउटा इतिहास त हुने भयो नि। मनमोहन अधिकारी, मदन भण्डारी किन नाम कमायो उहाँहरूले? त्यही जस्तै एउटा नाम चाहिँ रहने भयो कि राजसभा आइसकेपछि बालेन शाह प्रधानमन्त्री हुँदा राजा फर्काएको र विगतका दलालहरू हत्याराहरूलाई जेल हालेको भन्ने एउटा इतिहास त हुने भयो।
अन्तत अहिलेको राजनीति हेर्ने हो भने बालेन सरकार नेतृत्वको सरकार पनि फेल भयो भनेर आकलन गरिरहेका छन् होइन।
होइन
अब जसरी लासमाथि करको विषय आयो, अहिले फेरि संशोधन गरियो होइन, यिनी कुराहरूले गर्दा पनि अब यो सरकार पनि अन्तत असफल भयो भनेर पुराना राजनीतिक दलहरू बैठकमा बसिसके होइन।
होइन, ठिक हो।
जसरी अब केपी शर्मा ओली प्रचण्डजीहरूको वार्ता भइरहेको छ, काङ्ग्रेससँग कोलाबोरेसन भइरहेको छ, भोलिका दिनमा अब यो नेतृत्व पनि असफल भइसके पछाडि पुरानालाई नै सत्ता हस्तान्तरण गर्नुपर्ने बेला आउनु लाग्यो।
यो हात्ती आयो हात्ती आयो फुस्स भनेको पार्टीको बैठक बसिरहेछ। यो जुन स्वास्थ्य र शिक्षामा नेपाली जनतासँग पठाएको प्रस्ताव नेपाली जनताले नस्वीकारिसकेपछि सरकारले खारिज गरिदियो त। पुरानो सरकारले ती नीति ल्याएको थियो, सक्थ्यो? पुरानो सरकारले लागू गरेको चिज आजसम्म नेपाली जनताले सडकमा गोली खाँदासम्म पनि कहिल्यै यिनीहरूले बोलेको कुरा फिर्ता लिएको छ भने भन्नु। जब तपाईँले उठाउनु भयो एकदमै हाँसुको कुरा के, मलाई चाहिँ हाँस उठ्छ। बालेन र रवि सोनिङ वाग्ले छुट्न लायो भनेर सामाजिक सञ्जालमा ढ्याङ्ग्रो पिटिरहेको रहेछ होइन। अनि दोस्रो एउटा प्लेन हाइजेक गर्ने, एउटा झापाकाण्ड, एउटा 10 वर्ष जनयुद्ध, सर्वसाधारणलाई मारेर नेता भएकाहरूको बैठक बसिरहेछ अरे। त्यो बैठक भनेको तपाईँको तिहारमा काग करा जस्तै हो कि। तिहारमा काग आउँछ नि काग पूजा गर्ने दिनमा, अब यिनीहरूलाई तिहार लाग्दैछ, कार्तिक महिना लाग्दैछ कि, त्यो कार्तिकमा के गर्छ भने कुकुर पूजा, काग पूजा, के के पूजा गर्नुपर्छ नि, त्यो पूजा गर्नलाई बस्यो हो कि यिनीहरू, सरकार चलाउनलाई होइन। मान्छेले कसरी बुझ्नुभयो थाहा छैन। मलाई जहाँसम्म लाग्छ हामीले बुझेको अब कुकाकु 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 गर्ने बाहेक यिनीहरूको केही पनि छैन। एउटा कोठामा बस्ने काग कराउने, अनि कोही कोही चाहिँ बाघ पनि कराउने, कतै कतै बाघ करा जस्तो गर्ने, अनि एउटा नाटक ढङ्गले सबै भ्रष्टाचारीहरू जेल जाने भयो, अब एक ठाउँमा बसेर ल समा भनेर देखाउन मात्रै खोज्यो। त्यो केही हुनेवाला। जब रासपा फुट्छ भने यो पुरानो दलले के दुःख पाएका थिए, नयाँ दलले दुःख पाउँछ। नेपाली जनता त त्यति सचेत भइसक्यो त, नेपाली जनता त अब स्वतन्त्र हुनुपर्छ भन्ने मानसिकता बनाइसक्यो त
होइन, यो राजसभाको पार्टीमै मनमुटाव चाहिँ किन हो त्यसो भए?
होइन। अब भित्र हामी गएका छैनौँ, सामाजिक सञ्जालमा आएको कुरा हेर्ने हो
प्रत्यक्ष देखिन्छ नि। अब रवि लामिछाने स्वर्णिम वाग्लेको वार्ता हुने, त्यसको निष्कर्ष केही नदेखिने, यतापट्टि बालेन र रविको भेटघाट हुने, त्यसको निष्कर्ष केही नदेखिने।
होइन। सुन्नुहोस् न, होइन तपाईँले के बुझ्नुभयो भने पत्रकार महोदय, हिजो बालेन रवि सोनिङ वाग्ले पार्टीमा नहुँदा यिनीहरू मिटिङ बस्दाखेरि अहिले यसरी चासो कहिले लिएको थियो? थिएन नि। जब भ्रष्टाचारलाई कारवाही गर्न सुरु गर्नु अगाडिसम्म यिनीहरूको बैठकको विषयमा कसैले चासो लिएको थियो? जब यिनीहरू सरकारमा गएर भ्रष्टाचारलाई कारवाही गरिसकेपछि अब पार्टी फुट्न लायो भनेर हल्ला गर्ने भनेको हिजो माओवादी काङ्ग्रेस एमालेमा बसेर आनन्दले बेरोजगार भएर पनि घर बनाउन सक्ने, छोराछोरीलाई विदेश पठाउन सक्ने, बोर्डिङ स्कुलमा पढाउने हाम्रो आदरणीय दाजुभाइहरूले भ्रम फैलाइरह।
म चाहिँ यसरी बुझेँ।
भ्रष्टाचारको कारवाही चाहिँ कसलाई गरेछ यो सरकारले?
भ्रष्टाचारको कारवाही सुरु गरियो, तर प्रदेश पनि हातमा छैन, स्थानीय सरकार पनि हातमा छैन, न्यायालय पनि हातमा छैन। सरकार त सरकारै मात्रै भयो कि रुखमाथि बस्ने एउटा चरा जस्तो भइरहेछ। किन थाहा छ? उहाँहरूले नीति बनाएर पठाउँछ, कार्यान्वयन गर्दैन। न्यायालय कसको? अहिले पनि एमाले काङ्ग्रेस माओवादीको।
होइन, सामाजिक सुन्नुहोस् न, अब न्यायाधीश 4 नम्बरको नियुक्ति गरियो, त्यहाँमाथि पनि बालेनको सिफारिस भनेर चर्चा सुनिन्छ, अनि यिनीहरूले केही पनि गर्न सक्दैन भनेर तपाईँहरू भन्नुहुन्छ।
स्थानीय सरकार कसको? होइन, अहिले गर्ने दिएकै छैन। तपाईँको नेपालमा कति कर्मचारी छ?
ए भनेपछि दुई तिहाईको सरकारलाई चाहिँ कसले रोक्यो?
होइन, जबसम्म कर्मचारी तन्त्र अन्त्य हुँदैन तबसम्म नेपालमा जस्तो सुकै सरकार आए पनि केही गर्न सकिँदैन।
अनि 1500 कर्मचारी त फालेकै थिए त, आफ्नो ल्याएर राखेको भइहाल्थ्यो नि, काम गर्न सक्ने खालको।
सुन्नु, यो 1500 कर्मचारी फालेर पुग्छ र? 1500 कर्मचारी को फाल्नु खोज्यो भन्दा सर्वसाधारण पऱ्यो। साँच्चकै टाउकिएका मान्छेहरू फाल्नु सकिरहेको छैन, विदेशको दबाब छ अझै पनि।
त्यसरी त काम गर्न सकेन भनेर राजीनामा दिएर हिँडे भइहाल्यो नि, किन बस्नु पर्यो त्यो कुर्चीमा?
होइन, त्यो काम गर्न सकेन होइन। तपाईँहरू पत्रकारहरूको क्वेसन सुन्दा पनि अचम्म लाग्छ यार। हिजो 36 वर्षसम्म मान्छे मारेर आएको ज्यानमाराहरूले के गर्यो? आज भर्खर 3 महिनाभित्र तपाईँहरूको लागि सबै गरिदिनु पर्ने सम्भव छ? तपाईँले यो सामाजिक सञ्जाल चलाउनुको लागि, पत्रकार बनाउनुको लागि
त्यसो भएदेखि बोलेका कुरा पुरा सुन्नुहोस् न, बोलेका कुराहरू पुरा गर्न सकिँदैन भने बोल्ने किन त्यसो भए?
होइन, ए बोल्नु बित्तिकै हुनुपर्ने छ र? नेपाली जनताहरूले आजसम्म सरकारलाई कति नेपाली जनताले साथ दिएको छ, कति ने?
होइन, रविजीले आफै भन्नुभयो होइन त, 100 दिनमा कमसेकम 10,000 जनालाई रोजगार उपलब्ध गराउँछु, विदेशका गल्ली गल्लीमा लगेर पोस्टर टाँग्छु, सुकुम्बासी भत्काउन लायो भने छाती थाप्न म जान्छु, बोल्ने किन त्यसो भए गर्न नसक्ने भए?
यसो सुन्नुहोस् न, म रविको विषयमा बहस गर्दैन।
पुराना र यिनीहरूमा के चाहिँ फरक भयो त्यसो भए?
प्रष्ट रूपमा यो रासोपाको साथीहरू रिसाओस् नरिसाओस् मलाई मतलब भएन, कमी कमजोरी भए म क्षमा माग्छु साथीहरू, तपाईँहरूलाई सचेत बनाउन चाहन्छु। रवि लामिछाने इन्डिया गराइसकेपछि तपाईँहरूले प्रश्न गर्नु है साथी, हामीले पनि कूटनीतिक ढङ्गले आन्तरिक रूपमा सत्य तथ्य हामीले पनि प्रमाणसहित होइन सुनेको र बाहिर आएको हल्ला सामाजिक सञ्जालमा होइन, सामाजिक सञ्जालमा पनि के आएको थियो, रवि लामिछाने इन्डिया मोदीसँग भेटेर आइसकेपछि गगनजीसँग 4 घन्टा बसेको कुराहरू पनि केही साथीहरूले भन्नुभएको छ। त्यो रासोपाको साथीहरू यदि गणतन्त्र नचाहने साथीहरू, यो देशलाई दुर्घटनामा लान खोज्ने, बचाउन खोज्ने साथीहरू छन् भने यो कुरा तपाईँको पार्टीको सभापतिसँग सोध्नुको लागि जय नेवा महाअभियानले अनुरोध गर्न चाहन्छु।
होइन, रवि र सुन्नु न, रवि र गगनको भेटवार्ता 4 घन्टाको भयो भन्नुभयो, के चाहिँ कुरा भयो त त्यहाँ त्यसो भए?
दोस्रो कुरा, त्यो कुराको विषयमा हामी अहिले खोल्न आवश्यकता छैन, तपाईँहरूकै हातमा आइपुग्छ, तपाईँहरूकै उसमा आइपुग्छ यो कुराहरू। मैले अघि नै भनिरहेका छु
होइन, जो पात्रले चिर्केटो देखाएर जेलसम्म पुर्याउन भूमिका खेले गगन कुमार थापा, अब रवि गएर भेटे होला होइन, शरणमा पुगे होला नि त्यसो भए।
होइन, अब यो सडकमा पुगेको नपुगेको रवि चाहिँ सोच्नु होला, हामी कसैको व्यक्तिगत विरोध गर्नु खोजेका होइनन्। अहिले जनताले दिएको जनमतलाई खेर नजानी गरी काम गर्नुको लागि हामीले राम्रो काम गर्नुन्जेल सहयोग गर्छु, समर्थन जनाउँछु। जब गलत गर्नु बित्तिकै फेरि हामी राष्ट्रवादीहरू सडक र सामाजिक सञ्जालमा तपाईँहरूको विरुद्धमा लाग्छौँ। अहिले जुन बालेनले, प्रधानमन्त्रीज्यू बालेनले अथवा गृहमन्त्री सोन गुरुङले कतिपयले भन्छ स्टोन देखायो भन्छ, अहिलेसम्म त्यस्तो गृहमन्त्री को जन्मियो त? जहाँ समस्या त्यहीँ हल खोजिरहेछ। बालेनले योजना बनाउनुको लागि आफू उद्घाटन, सामाजिक सञ्जाल र कोहीसँग पनि नभेटिकन पहिला योजना बनाऊ त्यसपछि बाहिर जाउँ भन्ने व्यक्तिलाई सिद्ध्याउनुको लागि यत्रो मान्छे किन लागि परे? यदि तपाईँहरूलाई मनै नपरेको भए चुनावमा किन जिताउनु भयो? कमसेकम 6 महिना त हेर्नु पऱ्यो नि। बच्चा जन्मिनु बित्तिकै सबै गर्न सक्छ भनेर बोल्ने कस्तो होला हामी, कस्तो होला हामी? हामी नेपाली हो यार, हामीसँग धैर्यता छ, क्षमता छ, सहनशीलता छ। आज बालेनले देश चलाउनु बित्तिकै तपाईँहरूलाई यत्रो टाउको दुखाइ किन भयो? तपाईँहरूलाई नेपालको माया हो कि तपाईँको केपी प्रचण्ड सेरे लिङ्गदेलको माया हो? त्यो हो भने तपाईँले किता काट गरेर भन्नु, हामीलाई केपी बा नभई हुँदैन, हामीलाई शेरबहादुर नभई हुँदैन, हामीलाई गगन नभई हुँदैन, हामीलाई बाबुराम नभई हुँदैन, हामीलाई प्रचण्ड नभई हुँदैन, हामीलाई माधव नभई नहुने भनेर त्यो छुट्टै किता जानु के
होइन, बालेनले देश चाहिँ कसरी बनाएर रहेछन्, कसरी काम गरेर रहेछन्, कहाँ बसेर काम गरिरहेछन्, खै देखिँदैन त बालेनले काम गरेको।
होइन। सुन्नुहोस् न, तपाईँले होइन सिंहदरबारभित्र बसेर उहाँले काम गर्ने हो र प्रधानमन्त्री भनेको के हो? तपाईँले यो क्यामेरा लिएर तपाईँले काम गर्ने हो कि एडिट गर्ने अर्को राख्ने हो? एउटा वडामा कतिजना कर्मचारी हुनु पर्यो?
होइन, सुदन गुरुङ पनि त गृहमन्त्रीले काम गर्ने होइन नि त, काम लगाउने, तर आफै काम गर्दैछन् त।
होइन, त्यही त मैले अघि कर्मचारीको कुरा निकालिसकेँ त। कर्मचारी तन्त्रले नगरेको हुँदा गृहमन्त्री आफ्नो फिल्डमा आफै उभिरहेछ। निर्देशन दिँदाखेरि ढिलो गर्ने, आदेश कुर्ने, दुनियाँ गरेको हुँदा ऊ आफै फिल्डमा गइरहेछ। कुनै दिन बालेन पनि निस्केला। बालेन त नेपालको अभिभावक, 2.75 करोड जनता र सबै कर्मचारीको अभिभावक। तर यहाँनिर समस्या के भने स्थानीय सरकार सबभन्दा डेन्जर कहाँ हो?
अभिभावक त पाइयो, तर बोल्नै नजान्ने अभिभावक पाइयो भन्छन् क्या जनताले।
होइन, अब भन्नुलाई पैसा पर्दैन होइन, भन्नुलाई भन्नुहोस्, जे भन्दा पनि हुन्छ। त्यो धेरै भुक्ने कुकुरले टोक्दैन, नभुक्ने कुकुरले राम्रोसँग टोक्छ। याद गर्नु, कुनै घरमा जाँदा यत्रो कुकुर पालिरहेको हुन्छ, गेटबाटै त्यसले फुक्छ र त्यो बार चढ्छ कि। त्यहाँभित्र सानो एउटा कुकुर हुन्छ, सानो कुकुर, त्यो सुई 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 आएर ढिक्कै निकालिदिन्छ। बालेन त्यो रूपमा छ, नभुक्ने
देखिहाल्यो नि विष्णु पौडेलको पक्राउपछि कतिको बाघ कतिको स्याल को रहेछ।
होइन। त्यो त मैले अघि भने होइन, मैले अघि नै भने कर्मचारी तन्त्र न्यायालयमा बालेनको मान्छे कोही छ? नेपाल सरकारको मान्छे भएर बस्ने कर्मचारी एकजना देखाउनु त। म नेपाल सरकारको कर्मचारी हो भने एकजना देखाउनु, एकजना डिएसपी निस्किँदा त्यसलाई के गर्नु खोज्यो? कत्रो ठुलो काण्ड मचाउन खोज्यो। म रविको पनि होइन, म बालेनको पनि होइन, म सुदनको पनि होइन, म नेपाल प्रहरी हो, जनताको प्रहरी हो भने त। भन्दाखेरि त्यतिको विषयमा अहिले बल्ल चुनावबाट बल्ल ठाउँमा पुग्न खोजिरहेछ नेपाल। त्यो फेरि ध्वस्त गर्नुको लागि भ्रष्टाचारीहरू एक ठाउँ बसिरहेछ।
होइन, अहिलेको सरकार भनेको त उही मन्त्रीहरू हटाउने, मन्त्रीहरू नियुक्ति गर्ने, आफ्ना सल्लाहकारहरू अथाह राख्ने बाहेक अरू कामै छैन क्या अहिलेको।
होइन, अब यो सल्लाहकार किन राखियो, सल्लाहकारको आवश्यकता किन? एउटा मन्त्रीले त्यहाँभित्र भएको कर्मचारीलाई टलाउन गाह्रो भयो। एउटालाई टलाउँदा अर्कोले गेम खेल्ने, अर्कोले त्यो कर्मचारीभित्र पनि एउटा सुराकीको रूपमा सल्लाहकार राख्यो कि। यो कुरा पनि बुझौँ। केही बनाउनु
25 जना सल्लाहकार चाहिँदो रहेछ नि त।
त्यो जति राखे पनि भयो नि, चाहिने त होइन, केही समयपछि घटाउला नि उसले, तत्कालको लागि देखाएको पनि हुनसक्छ। यति राख्यो भन्दैमा हिजो एउटा मन्त्रीले कतिजना सुरक्षा गार्ड लिएर बसेका थिए पुराना दलहरूले, कति थिए यिनीहरूका?
हो, तपाईँ हामीको कमजोरी भनेको यो हो क्या। पुरानाले के गर्यो, यिनीहरूले गर्दा के हुन्छ भन्ने कुरा होइन क्या।
होइन होइन,
पुरानाले गलत गरेका थिए र यिनीहरूले सही गरून् भनेर त्यहाँ पठायो सत्तामा।
सुन्नुहोस् न, हजारवटा काम गर्दा एउटा काम गल्ती भयो भन्दैमा त्यही कुरालाई मात्रै कोटाउने कि 999वटा ठिक छ भनिदिने? हजारवटा काम गरे मध्येमा एउटा गलत भयो, यो पनि नेपाली जनताले यो पनि विरोध गर्न थाल्यो भने यिनीहरूले हटाउला नि।
तपाईँ राजसभाको कार्यकर्ता हो? विजयजी? होइन, तपाईँ राजसभाको कार्यकर्ता हो? तपाईँ राजसभाको कार्यकर्ता हो?
अब पत्रकार महोदय रासोपाको जस्तो लाग्छ मलाई, कतै कतै मलाई गणतन्त्रवादी जस्तो पनि लाग्छन् है।
होइन, गरिबमाथि भ्याट लगाउने सरकारले राम्रो काम गर्यो भन्दै हुनुहुन्छ, लासमाथि राजनीति गर्ने सरकारले राम्रो काम गर्यो भन्दै हुनुहुन्छ, सरकारी विद्यालयबाट 3% भ्याट उठाउँछु भन्नेलाई राम्रो काम गर्यो भन्दै हुनुहुन्छ।
राम्रो
कुन दुनियाँमा हुनुहुन्छ? तपाईँ जस्तो सचेत व्यक्तित्वहरू बोल्नु पर्दैन?
सुन्नुहोस् न, सुन्नुहोस् न,
अझै पनि अन्धभक्त भइदिने?
पत्रकार महोदय, मैले अगाडि नै भनिसकेँ, सबभन्दा नेपाली जनतालाई भ्रममा पार्ने र सचेत नेपालीलाई पागल बनाउने र केही नजानेको व्यक्तिलाई एकैछिनमा मन्त्री बनाइदिने, एकैछिनमा रोडमा झार्ने चाहिँ को हो? को होला भन्नुहोस् है। त्यही भएर सम्पूर्ण काम राम्रो भयो होइन, विधिमा गइरहेको छ, विधि अपनाउँदैछ, सिक्दैछ, सिक्नु खोजिरहेको छ, होइन? त्यो कामलाई अहिले नै हामीले विरोध गर्ने बेला भयो त, विरोध गर्ने बेला भइसक्यो। पहिलाको नेताहरू जस्तै मान्छे मारेर आएको, पहिलाको मान्छेहरू जस्तो प्लेन हाइजेक गरेर आएको, पहिलाको मान्छेहरू नेताहरू जस्तो दरबार हत्याकाण्ड गरेर आएको होइन, हो होइन? नेपाली जनताले होइन, यो सुन्नुहोस्, मरेकै हो मारेकै हो, मार्ने को त?
76 जना बालबालिका त मरेरै आयो नि यो सरकार पनि, होइन त?
मार्ने को? मरे किन? मारे किन? मार्यो के को लागि मार्यो? आखिरमा यी सामाजिक सञ्जाल चलाउनु पाऊँ भन्ने व्यक्तिहरू मारे होइन, कसको निर्देशनमा मारेको? आज यिनलाई कारवाही गर्नुको लागि जसले नेपाल सरकार बनाऊ र सांसद बनाऊ भनेर जनमत दिने, भोट दिने साथीहरू आज सडकमा किन आउन चाहँदैन? उसले गर्छ, उसले एउटा भोट दिँदैमा सबै गर्न सकिन्छ? तपाईँ हाम्रो दायित्व छैन? तपाईँ हामीले खबरदार गर्नु पर्दैन? हामीले भनिरहेका छौँ सबै मिलौँ, पहिला नेपाल बचाउँ। नेपाल बचाउनुको लागि 2036 सालदेखि राजनीति गरेका राजनेताहरूलाई पहिला जङ्गलमा लगेर 5x5 को कोठा बनाएर जेल हाल्ने होइन, म्युजियम बनाएर राखिदिने। नेपाल बेच्ने नेपाली भ्रष्टाचारी, देश बेच्ने नेपाली आमालाई बन्दगी राख्ने राष्ट्रघातीहरू ज्यानमा र भनेर 5x5 को कोठा बनाएर टक्क राखेर यिनीहरूलाई राखौँ, टिकट काटेर हेर्न जाने के हामी नेपाली जनताले टिकट काटेर हेर्न जाने सबैलाई।
भ्रष्टाचारी सबैलाई भनेपछि स्वर्णिम अग्ले नै परे।
उसले गरेको छ भने पार्ने, बालेनले गरेको छ भने बालेन पनि पर्छ।
बिआइडी घोटाला त सुन्नुभएकै होला।
यो त्यो भन्ने कुरा भएन, यो त्यो भन्ने कुरै भएन। नेपालको लागि कुनै पनि त्यस्तो कार्य गरेको छ भने कसैलाई पनि छुट्नु पाउँदैन। मैले गरेको छ भने मलाई पनि हाल्नुपर्छ। मबाट सुरु गर्नुहोस्, मबाट सुरु गर्नुहोस्, म अरूलाई भन्दैन, मबाट सुरु गर्नुहोस्। हामी यो देशको लागि चाह्यो भने नेपाल सरकारले आदेश मात्रै दियो, नेपाल प्रहरीले काम के गर्छ हामी गर्छौँ। बिना वर्दीको प्रहरीमा भ्रष्टाचारलाई यो रोडमा घुमाउने आँट हामीसँग छ, तर यिनीहरूलाई छैन। हामीलाई छोडिदिनुहोस् के, हामीले भ्रष्टाचारीलाई नङ्गो झार बनाउँदा, कालो मुसला दल्दा, यो बानेश्वर माइती घर घुमाउँदाखेरि हामीलाई कारवाही नगरोस् न, हामी घुमाइदिइहाल्छौँ। नेपाल प्रहरी किन चाहियो? किन चाहियो? नेपाल प्रहरीले हामीलाई संरक्षण गर्नु पर्यो, छुनु पाउँदैन है भनेर त्यो अवस्था ल्याउनु पर्यो कि नेपाल सरकारले। होइन भने नेपाल सरकार त अब यही देखिहाल्यो त, तपाईँले अघि उठाउनु भयो। अब भित्र के भयो थाहा छैन, भित्रको भन्दा बाहिर चर्चा छ होइन। मान्छे सुतिरहेको छ, बाहिर मान्छे मरिसक्यो भनेर हल्ला आयो। मान्छे जुरुक्क उठेर आउँदाखेरि मऱ्यो भन्ने मान्छे त कहाँ गयो कहाँ गयो नै, यो अवस्था छ। त्यही भएर मैले अघिदेखि भनिरहेको छु, सामाजिक सञ्जाल चलाउने साथीहरूले पनि तथ्य सत्य, अब यस्ता कुराहरू तपाईँ हामी मिलेर जाऊँ, रविलाई पनि भेटौँ, सोनिङलाई पनि भेटौँ, बालेनलाई भेटौँ, गृहमन्त्रीलाई पनि प्रश्न गरौँ न। एउटा सामाजिक सञ्जाल जाऊँ, एउटा पब्लिक भएर अन्तर्क्रिया गर्ने बाटो बनाउँ, वातावरण बनाउँ न। अहिलेसम्म त त्यो कसैले तयार गरेन।
जवाफदेही त शून्य छ, तपाईँ गएर भेटेर कुरा गर्न सक्नुहुन्छ?
किन सुन्ने हो? हामी गयो भने होला नि, जाँदै नगइकन यो होला भनेर सोचेर हुन्छ? तपाईँ क्यामेरै नसमाइकन म भिडियो राख्छु भनेर हुन्छ? त्यो त सम्भव छैन।
अब संसद भवन जस्तो गरिमामय पदमा अथवा त्यो ठाउँमा आएर नबोल्ने प्रधानमन्त्री अब मिडिया गएर इन्टरभ्यू दिन्छन् होला, होइन?
होइन, प्रधानमन्त्रीको मात्रै कुरा भएन, त्यो त पब्लिक र सामाजिक सञ्जाल गइसकेपछि बाध्य हुन्छ हौ। त्यो संसद भवनभित्र त भने त मैले अघि, सांसद भनेको केही थाहा नभएका व्यक्तिहरूसँग के बोल्छ त त्यसले? किन बोल्नु? यदि काम नगर्ने भइदिएको भए नगरपालिका महानगर चलाउँदा उसले बनाएका योजनाहरू त छ त अहिले पनि, छोड्नु पऱ्यो कि उसलाई। त्यहाँ पनि त विवाद भयो, नगरपालिकाबाट हटाउनलाई कत्रो खेल भयो, आखिरमा हटाइयो, देशको प्रधानमन्त्री भयो। देशको प्रधानमन्त्री नगरपालिकामा त्यत्रो गर्ने भनेपछि प्रधानमन्त्रीलाई के गर्ला तपाईँ हामीले सोचौँ न।
हिजो हर्क साम्पाङ लगायतका उहाँका कार्यकर्ताहरूलाई जानकी मन्दिर प्रवेश गर्न दिइएन, हिन्दू सम्राट सेनाहरूले लखटे भनिसके पछाडि अहिले सामाजिक सञ्जाल तरङ्गित बनेको छ भने अहिले नयाँ व्यक्तित्वहरूलाई फेरि लखट्न सुरु गरिसके।
जुन विगतमा बोलेका कुराहरूलाई मान्छेले इगो बनाइरहेको हुन्छ। कुन कुरामा भन्दाखेरि उहाँकै पार्टीको व्यक्तिले गाई काटेर खानु पाउनुपर्छ भन्ने शब्द सामाजिक सञ्जालमा व्यापक भइसकेपछि हिन्दूप्रति आस्था भएका व्यक्तिहरूले उहाँलाई सचेत बनाएको मात्रै हो, त्यसलाई लखाटेको भन्नु मिल्दैन। त्यसलाई अब सुध्रेर मात्रै तपाईँले दर्शन गर्नु पाउँछ, होइन भने तपाईँलाई हिन्दूप्रति कतै पनि आउँदा सबै नेपाल अधिराज्यभरि धर्म गर्न नपाउनेसम्म सचेत बनाएको मात्रै हो। अरूले के भाषा बोल्छन्, म चाहिँ यसरी बुझ्छु कि उहाँलाई लखाटेको भन्दा सचेत आउनुहोस्, तपाईँले देशको लागि केही गर्नुको लागि तपाईँले खोजेको थियो, तपाईँ अलिकति उग्र ढङ्गले गएको हुनाले नेपाली जनताले सचेत बनाउनुको लागि यो धर्मप्रति तपाईँले विरोध नगर्नु, धर्मलाई सिद्ध्याउने काम नगर्नु। घरिघरि तपाईँले क्रिस्चियनहरूलाई पनि समर्थन गरेका कुराहरू थिए, चर्च बनाउनु दियो भन्ने कुराहरू, त्यसको परिणाम हिन्दू जुन जसरी अहिले बाहिर जानु खोज्यो त्यहाँ चाहिँ रोकियो। त्यो किन
भनेपछि हर्क साम्पाङ राईले जातीय राजनीति गरे भन्न खोज्नु
होइन, जातीय भन्दा पनि त्यसलाई जातीय पनि भन्नु मिल्दैन। यो नेपालमा सबै धर्म मिलेर बसेको ठाउँमा एउटा गाई काट्ने भनेको के हो? गाई काट्न पाउनु पर्छ भन्ने व्यक्तिलाई आफ्नै पार्टीको सांसदलाई कारवाही नगरेको हुँदा त्यसलाई सच्चिनो दिनुको लागि जाति होइन, त्यसलाई राम्रो पनि भन्नुहुन्न, नराम्रो भन्नु पनि हुन्न, त्यसलाई लखाटेको भन्दैन।
भनेपछि लखाटेको राम्रो थियो त्यसो भए तपाईँको भनाइ
लखाटेको भन्नलाई पुरै ढुङ्गा मुरा कतै लठीचार्ज गरेको त होइन, यहाँ छिर्न पाउँदैन भनेर विरोध गरे त हो।
होइन? त्यहाँ कतिपय मिडियाहरू अथवा कतिपय त्यहाँका व्यक्तित्वहरूको आवाज सुनिन्थ्यो, यदि यो मन्दिरमा प्रवेश गर्नुहुन्छ भने शिर छेदनसम्म हुनसक्छ भनेर बोलेको शब्दहरू पनि बाहिर निस्के।
होइन, अब यो सामाजिक सञ्जालभित्र आएका कुराहरू म सबै सामाजिक सञ्जाललाई भन्न चाहँदैन। कतिपय सामाजिक सञ्जाल देशको लागि आफू नखाई खट्ने सामाजिक सञ्जाल पनि छ। कोही सामाजिक सञ्जाल काठमाडौँमा घर कसरी बनाउने भनेर व्यक्तिको आलोचना गराउने, व्यक्तिको चरित्र हत्या गर्ने सामाजिक सञ्जाल पनि छ। मैले सामाजिक सञ्जाल सबैलाई भन्न खोजेँ। त्यही भएर सामाजिक सञ्जालले नेपाली जनतालाई नेपालको चौथो अङ्ग भनेर चिनाउने र कानुन हरेक न्यायालयलाई झस्काउने जुन सामाजिक सञ्जालमा पनि कतै कतै जानेर नजानेर साथीहरू पत्रकार भएर त्यसलाई तोडमोड गरेको हुँदा नेपाली जनता भ्रममा छ। सामाजिक सञ्जाल शुद्धता हुनुपर्छ, नेपाली जनतालाई छर्लङ्ग देखाउने चिज हो। जनताले कुनै कुना कापीमा नदेखेको ठाउँमा सामाजिक सञ्जालले 2.75 करोड जनतालाई देखाउन सकिन्छ। त्यहाँको जनताले मात्रै देखाउँदा देख्नु पाउँदैन, त्यहाँको स्थानीयले मात्रै देखिन्छ। सामाजिक सञ्जालले खिचेका भिडियोहरू 2.75 करोडले हेर्न पाउँछ। त्यही भएर सामाजिक सञ्जालमा के आयो के गयो जबसम्म हामीले रेली देख्दैनौँ, घटना राष्ट्रिय मिडिया भन्ने पहिला नेपालको टप भन्थ्यो, अहिले राष्ट्रिय मिडिया भन्दा पनि सानसानो मिडियाहरूले सत्य तथ्य बाहिर निकालिरहेका छन्। राष्ट्रिय मिडियाले जुन अहिले नेपालमा केही गर्न खोजेकाहरूको विरोध गर्दै अनेक बनाएर चाहिँ देश फेरि दुर्घटनामा लानु खोजिरहेछ। कहिले हर्क साम्पाङलाई प्रयोग गरेको छ, कहिले ज्ञानेन्द्र शाहीलाई प्रयोग गरेको छ, यो प्रयोगमाथि प्रयोग भइरहेछ। त्यही भएर यो कुरालाई सामाजिक सञ्जाल चलाउने साथीहरूले तपाईँहरू पानी घाम हुरी बतास नभइकन खट्नुहुन्छ, अन्तिममा तपाईँको सानोतिनो मिस्टेकले गर्दा आफैले आफू निराश हुनुपर्ने अवस्थामा छ। यस्तो नगरिदिनु होला।
होइन, यो विषय यथावत राखौँ, अहिले समीक्षा गर्दै गरौँला। जस्तो कि अब एकातर्फ हर्क साम्पाङ राईलाई त्यहाँ जान दिएन, एकातर्फ ज्ञानेन्द्र शाही मध्यरातमा आएर मुखा जे आयो त्यही बोल्छन्। के हुँदैछन् यी राजनीतिक दलहरू, नेताहरू, के भइरहेछ अहिले?
होइन, सबभन्दा पहिला सांसद हुनुको लागि योग्यता र क्षमता के हो? सांसद भनेको के हो? नेपाली जनताले सांसद किन बनाइयो, के को लागि बनाइयो भन्ने कुरा जुन संसद भवनभित्र जाने सांसदहरूलाई थाहा रहेनछ। के को लागि भन्ने सायद त्यो 2-4%लाई थाहा होला, नभए 98%लाई थाहा छैन, प्रष्ट रूपमा थाहा छैन।
नेता भनेकै थाहा छैन।
किन थाहा छैन भन्दाखेरि यिनीहरू न पोलिटिकलबाट भयो, न कुनै आन्दोलन र सङ्घर्षबाट आएको भयो, दोस्रो कुरा, जनताले जनमत किन दिएको भन्ने कुरा पनि बुझ्नु सकेन। किन बुझ्नु सकेन भन्दाखेरि जनताको जनमत कदर गर्ने भनेको के हो भन्दा सांसदहरूलाई हामीले भन्न चाहन्छौँ, हामीले पनि पूर्ण रूपमा थाहा भएको कुरा होइन, हामी पनि सटक सटन सरकारमा गतिविधि देखेर बोलेका कुराहरू। संसद भनेको आफ्नो क्षेत्रमा भएका गतिविधिहरू, आफ्नो क्षेत्रमा भएका समस्याहरू, आफ्नो क्षेत्रमा गर्नुपर्ने उत्पादनहरूको लागि जनताले जनमत दिएर संसद भवनभित्र लगेर संसद बस्दाखेरि आफ्नो गाउँ ठाउँ टोलको कमसेकम योजना विधि नीतिहरू राखिदिनु भनेर पठाएको सांसदहरू आज राजनीति गर्न थालेछ। राजनीति के को लागि भन्दा ऊभन्दा ठुलो कोही होइन, घमण्ड, अहमता। यो अहमताले 10 वर्ष जनयुद्ध लडेका माओवादी 17,000 मारेर 10,000 बेपत्ता बनाएका, 17,000 बेपत्ता 10,000 मारेका, लाखौँ घाइते बनाएकाले त देश चलाउनलाई गाह्रो भयो। किन भन्दा आफआफै नमिलेर। अहिले ज्ञानेन्द्र शाही र हर्क साम्पाङ पनि कतै कतै गणतन्त्रवादीले युज गरे हो कि भन्ने कुराहरूमा पनि शङ्का गर्ने ठाउँ छ। किन अब देशमा स्वशासन ल्याउला भन्ने डर भइसक्यो रहेछ। किन भन्दा भ्रष्टाचारीहरूलाई नेपाल सरकारले समातेर बुझाउने, न्यायालयले छुटाउने। हेर्नुहोस् क्या रमाइलो। सामान्य व्यक्तिहरूले व्यवसाय गरेर चलाएर उद्यमीलाई एउटा चेक दिएको भरमा चेक नसाटेको कारणमा 6 महिना जेल बस्नुपर्ने, अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने विष्णु पौडेललाई सरकारले थुन भनेर दियो, अख्तियारले थुन भनेर दियो, न्यायालयले निःशुल्क बिना पैसामा बिना ढलौटीमा छुटाइदियो भनेपछि यो देशको अवस्था कहाँ छ?
तर राजा पनि नागरिकको बन्दैन कि जस्तो पछिल्लो समय देखियो क्या। जस्तो कि निर्मल निवासमा राजालाई भेट्न जाँदाखेरि भेट नदिइसके पछाडि एकजना व्यक्तिले आत्मदाहको प्रयास गरे भनेर सामाजिक सञ्जालमा चर्चा आयो। भनेपछि अब राजा पनि नागरिक नभेट्ने हो भने ती राजा किन चाहियो?
होइन, यस्तो हो विकासजी, तपाईँले के बुझ्नु पर्यो भने दरबारभित्र पनि एउटा ठुलो पर्चा छ कि, यस्तो पर्चा छ कि होइन, एकैछिनमा छाता बनिदिने, एकैछिनमा घाँसको पात बनिदिने कि। दरबारभित्र भएका श्री 5 सरकार महाराज धिराजको सोके भनेर राखेका साथीहरू अझै पनि अलिक बुढो भइयो, कान कम सुन्छ कि के हो थाहा छैन होइन, कसलाई भेटाउने कसलाई नभेटाउने भन्ने नै थाहा भएन कि। राजालाई गुम्रामा राख्ने नै दरबारभित्रको व्यक्तिहरू हुन्। श्री 5 सरकार महाराज राज ज्ञानेन्द्र त्यत्तिकै गुम्रामा परे होइन। उहाँले जसलाई विश्वास गर्नुभएको छ उहाँपट्टि विश्वासघात भइरहेछ, उहाँ त्यही भएर मौन छ त, चुपचाप छ त। उहाँले कहिले नराम्रो बोल्नु भएको छ देशको लागि, कहिले पनि नेताहरूलाई कहिले गाली गर्नुभयो, जनतालाई कहिले गाली गर्नुभयो। मैले जनताको नासो जनतालाई दिएँ, जनताले फर्काउँछ भने म आउँछु, नेताले फर्काएर आउने होइन, जनताले फर्कायो भने मात्रै आउँछ। राजै बन्ने भइदिए भए जुन अहिले रासोपा काङ्ग्रेस एमालेको जस्तो चुनाव लड्ने हो भने त राजा स्वतः हुन्छ त, तर उसले चुनाव चाहेको त होइन, राजा त्यत्तिकै राजा छ। त्यो राजालाई गद्दीमा कसरी ल्याउने भन्ने विषयमा छलफल त हो, तर राजाले जनतासँग भेट नचाहेको होइन, त्यहाँभित्र केही न केही काँडाहरू होला कि, त्यो काँडाको कारणले भएको होला, राजाको कारणले होइन। जस्तो मैले कुनै एउटा व्यवसाय गरेँ, म साउ, मेरो काम गर्नेले मिस्टेक गर्दाखेरि नाम कसको आउँछ? साउको आउँछ हो। फलाना साउको काम गर्ने केटाले ध्वस्त बनायो भन्छ, सबभन्दा पहिला पसलको नाम आउँछ, के स्टोर, फलाना स्टोरको पसलमा यस्तो भयो भने जस्तै दरबारभित्र श्री 5 सरकार महाराज राजले अस्तिकै वक्तव्यमा पनि भन्नुभयो, केही कुराहरू मिलाउनु पर्ने छ, मिलाउँदैछु, मिलाउँछु भन्नुभएको कुरा त्यही हो। दरबारभित्र छोड्नु पनि नमिल्ने, समाउनु पनि नमिल्ने मान्छेहरू छ। अर्को कुरा, श्री 5 सरकार महाराज धिराजलाई नाम बेचेर बिना व्यवसायमा पैसा कमाउने मान्छे पनि भेट्थे। बिना व्यवसायमा म फलाना राजाको मान्छे भन्दै दाना पानी खानेहरू पनि देखेँ। मैले त एमाले काङ्ग्रेस माओवादीमा मात्रै थिएँ, दरबारभित्र पनि केही व्यक्तिहरू अहिले सबै लाइनमा आइरहेछ कि अब खान पाउँदैन है दरबारबाट, अब विरोध गर्न पाउँदैन है भन्ने चिन्ताजनक भएको छ। केही व्यक्तिहरू आफू मालिक बन्नुको लागि धेरैलाई प्रयोग गर्ने व्यक्तिहरू पनि छन्, त्यो नगर्नु होला साथीहरू। आफैले आफैलाई चिन्नु होला, आफ्नो जिम्मेवारी के हो आफैले थाहा पाउनु होला, त्यसपछि अर्कोलाई सम्झाउनु होला। होइन भने देश दुर्घटनामा गयो भने हामी आफैले दुःख पाउने हो।
भनेपछि अब यी राज संस्था चाहने व्यक्तित्वहरू अब सडकमा जनता नआइसके पछाडि हस्ताक्षर सङ्कलन गर्दैछन्, यसको केही उपलब्ध देख्नुहुन्छ तपाईँ?
होइन, यो अब यो कुरा पनि ठिकै हो। अब त्यो हस्ताक्षर के को लागि गयो, सडकमा किन आएन भन्ने कुरामा म बहस गरौँला। त्यो हस्ताक्षर एउटा संस्थागत भयो, अरू साथीहरूले पनि नेपाली जनताको हस्ताक्षर महाअभियान भनेर सुरु गर्नुभएको छ। अब अर्को साथी आफ्नै मित्रताले उहाँको संस्थाको नाम राखेर गर्नुभएको छ, होइन। यता जनताको हस्ताक्षर महाअभियान भनेको सबै समग्र भयो। अब संस्थाकै नाम राखेर हस्ताक्षर गर्नु भने आफ्नो अधिकार हो, अधिकारभित्रलाई हामीले हनन गर्नु पाएन। मैले पनि गरौँला भोलि, तपाईँले पनि गर्नुहुन्छ, आफ्नो स्वइच्छा भयो। अहिले राष्ट्रवादीहरू, राजा चाहने साथीहरू सडकमा आउने बेला भएको छैन। मैले अघि पनि भने, फेरि भन्छु, केही समय कुर्नु छ। जब यो रासोपाले नगरे खण्डमा सडकमा मजा तातिन्छ। तातिसकेपछि विगतमा यिनीहरूलाई 36 वर्ष लागेको हो भने हटाउनु, अहिलेकोलाई 26 महिनामा हटाउँछ भनेर रासोपा आफै भन्नुभएको छ, रासोपाको सभापतिले। यदि त्यस्तै पर्यो भने साथीहरू तपाईँ हामीले जित त गर्ला, भोलि हामीले काम गर्न सकेन भने 26 महिना नलाग्ला है हामीलाई लखाट्नु भनेर सभापति आफै बोल्नु भएको छ। योभन्दा बढी हामीले के खोज्नु पर्यो? त्यही भएर काम गर्ने र नगर्ने, अब सडक आउने बेला भएको छैन, पहिला हेरौँ 6-7 महिना, त्यसपछि गरेन भने त्यसपछि के गर्ने भन्ने कुराहरू यही सामाजिक सञ्जालबाट हामी सबै नेपाली जनतालाई आह्वान गरौँला।
हस्, निकै मिठो संवाद गर्न पाइयो, समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।